आफू मर्दाखेरि आर्यघाटमा जाँदाखेरि ढकी ढकाउ फुलमाला नलगे तापनि बाटोमा हिँड्दाखेरि कमसेकम आफूले टेक्दाखेरि भुइँको त्यो आफ्नो पैताला चाहिँ आँसुले सफा गर्ने चाहिँ बाटो बनाउनु पर्यो कि।
हालैमा बाबा मम्मी बन्नुभयो दुईजना होइन, नन्दजी र भावनाजी होइन। अब उहाँहरू आफै पनि बच्चा हुनुहुन्छ कि होइन, बोल्न पनि अलिकति गाह्रो भइरहेछ।
परिवर्तन छ, एकदम धेरै परिवर्तन छ। हिजोको नन्द, हिजोको भावना र आजकोमा धेरै फरक छ र हिजोको पूर्णिमा र आजको पूर्णिमामा पनि धेरै फरक।
www.majjakotv.com रमाइलो छ।
मजाको स्वागत छ।
हजुर हस् त, धन्यवाद।
अहिले दौडधुप एकदम तीव्र छ होइन।
एकदम भन्नै पर्दैन।
बर्दियाबाट आउनुभयो काठमाडौँ, ठिकै छ।
ठिकै छ।
काठमाडौँ भन्दा पनि भक्तपुर भनौँ न होइन, यहाँ चाहिँ अब उता बर्दियाबाट भन्दा चाहिँ काठमाडौँ भन्नु पऱ्यो, तर यहाँ त भक्तपुर होइन। के छ दिदीसँग बस्नु रमाइलो भइरहेछ? भावना कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ। अब ठ्याक्कै तपाईँले चाहिँ सोसल मिडियाबाटै थाहा पाएर चाहिँ होइन नानीहरूको उद्धार गर्नुभएको छ। पूर्णिमा हुनुहुन्छ, कस्तो क्युट मजाले सुतिराख्नु भएको छ, छेउमै भावना होइन, त्यस पछाडि यता नन्द, र तपाईँ चाहिँ यहाँ चाहिँ यो ठाउँको चाहिँ अलिकति प्रख्यात व्यक्तित्व पनि तपाईँ होइन, किनभने कर्मले कर्म गरिराख्नु भएको छ होइन। कस्तो लाग्छ यो सबै कुराहरू तपाईँले एकैचोटि प्राप्ति गरिराख्नु भएको छ, सँगै त्यो मन पनि छ, त्यो मनलाई चाहिँ अलिकति बाहिर निकाल्नुभयो र थोरै भए पनि खुम्चिन दिनु भएन होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। सकेसम्म आफ्नो मन खुम्च्याउनु पनि हुँदैन है। दुई दिन बाँच्नु हो होइन। आज म हाँसिरहेको छु, के थाहा भोलि के हुन्छ होइन। बाँचुन्जेल रमाइलो गरौँ, हाँसौँ, खुसी हौँ, आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी बाँडौँ, रमाइलो गरी बसौँ। आफूले गरेको सानो कदमले गर्दा उनीहरूको जिन्दगी रमाइलो हुन्छ, उनीहरू हाँसी खुसी रहन्छन् भनेको त्यो जति सुख केही होइन होइन। हामीले सुख खोज्न कहीँ जानु पर्दैन, रमाउनको लागि पनि कहीँ जानु पर्दैन। मान्छे भन्छन् धर्म गर्दा आनन्द आउँछ, फलानु मन्दिर जाँदाखेरि मलाई कस्तो न्यानो लाग्यो, अब हुन्छ नि फलानु ठाउँमा घुम्न जाँदा मलाई आनन्द आयो, यो ठाउँ जान पाए यति मजा आउँथ्यो, त्यो होइन जस्तो लाग्छ। घुम्नु त पर्छ होइन, प्राकृतिक रूपमा हाम्रो त्यसै माथि नेपाल त्यतिकै सुन्दर छ होइन, अनेकौँ ठाउँहरू छन्, देख्न मन लाग्छ, घुम्न मन लाग्छ। त्यो ठाउँमा लिएर आनन्द लिँदाखेरिको त्यो मजा र एउटा प्राकृतिक चिजलाई हेर्दाखेरिको आनन्द र यस्ता साना साना नानी बाबुहरू दुःख पाएका गरिब दुखीलाई खाना नपाएकालाई खुवाउँदा, लगाउन नपाएकालाई लगाउन दिँदा, हिँड्न नसक्नेलाई आफ्नो हातको केही सहारा दिँदाखेरि होइन, त्यो जति आनन्द चाहिँ कुनै पनि होइन रहेछ।
त्योभन्दा आनन्द भयो। दार्शनिकहरूले भनेको कुराहरू पनि यथार्थ छ, ईश्वर फुलका होइनन् प्रेमका भोका छन् र ईश्वरले रचना गरेका चिजहरूलाई माया गर भनेको ईश्वरको सुन्दर सृष्टि मानिस होइन प्राणीमध्येमा होइन, यो सुन्दर सृष्टिभित्रै सेवाको मूलक कार्य गऱ्यो भने पक्कै पनि आनन्दमय जिन्दगी जिउन सकिन्छ।
त्यो त हो कि। अब माया ममता भन्ने कुरा पनि घट्दै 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 गयो कि अब चाहिँ कमै मात्रामा देखिन थाल्यो। ठाउँ ठाउँमा हत्या काण्ड, लुटपाट होइन, चोरी डकैती बढ्दै गए। यो पनि एउटा हुन्छ नि माया ममता स्नेहको कमीले पनि हो कि जस्तो पनि लाग्छ होइन। त्यसमा कति त हामीले हाम्रो भित्री गल्तीले पनि त्यो भएको हो कि जस्तो पनि लाग्छ। अहिले हरेक दिन एक एक सेकेन्डमा एउटा एउटा घटना हामी सुनेर आउँछौँ होइन। काहीँ कोही जन्मियो रे यस्तो भनेर आउँछ भने कोही यसरी मऱ्यो, कोही यसरी माऱ्यो भन्ने पनि सुनिरहेछौँ। एक हप्ता बित्न पाउँदैन, अर्को हप्ता कसैले खुकुरी, कसैले बन्चरा, कसैले चक्कु प्रहार गर्न थाले। किनकि हाम्रा पुस्ता अगाडिको पुस्तामा यस्तो जमाना थिएन जस्तो लाग्छ है मलाई। मेरो हजुरबा हजुरआमाहरूले पहिलाको कुराहरू सुनाउँदाखेरि मान्छे यस्ता हुन्थे नानी, हाम्रो पालामा यस्तो गर्थ्यौँ भनेर सुनाउनुहुन्थ्यो क्या। र अहिले त्यो सम्झिँदाखेरि चाहिँ मान्छेहरूलाई अब अलिक बढी लालची भइदियो के मान्छेहरू, अलि हुन्छ नि लोभी टाइपका होइन, यसो गरिदिएपछि यस्तो हुन्छ कि भन्ने सोचका, के नै लानु छ र आखिर होइन।
मरिलानु त केही छैन नि त मान्छेले। एउटा आफू मर्दाखेरि कमसेकम आफू मर्दाखेरि आर्यघाटमा जाँदाखेरि ढकी ढकाउ फुलमाला नलगे तापनि बाटोमा हिँड्दाखेरि कमसेकम आफूले टेक्दाखेरि भुइँको त्यो आफ्नो पैताला चाहिँ आँसुले सफा गर्ने चाहिँ बाटो बनाउनु पर्यो कि मेरो भनाइ चाहिँ।
भनेपछि कर्म गरौँ, राम्रो कर्म गरौँ,
राम्रो कर्म गर्नु पर्यो। जब हामीले राम्रो काम गर्दैनौँ, जब हामी राम्रो गर्दैनौँ, कसैले पनि राम्रो त मान्दैन नि त। राम्रो एकदम मनकारी व्यक्ति कसैको मानौँ हाम्रै समाजमा हामीलाई सधैँ माया गर्ने स्नेह दिने मान्छे कोही मरिहाल्यो भने पनि हामीलाई कति दुःख लाग्छ नि। त्यो दुःख भनेको उसले पाएको, उसले कमाएको चिज हो नि त। कोही अब त्यस्ता व्यक्ति मऱ्यो भने यस्तो गर्दा गर्दा यसलाई यस्तो भएको थियो, ठिकै भएछ, बल्ल मऱ्यो आनन्दै भयो भन्ने टाइपको हुन्छ नि। त्यो भन्दाखेरि पनि त्यो अघिल्लो चिज चाहिँ हामीले पाउनुपर्छ, त्यो चाहिँ गरौँ भन्ने हिसाबले।
त्यही कर्म उत्कृष्ट कर्ममध्ये एउटा कर्म यो।
यो जति ठुलो कर्म त केही होइन जस्तो पनि लाग्छ होइन। र म आफूले आफूलाई यति भाग्यमानी ठानेको छु कि होइन, जीवनमा यति ठुलो खुसी त मैले अहिलेसम्म व्यक्त गर्न पनि सक्दिनँ होला होइन। एउटा औँसीको दिनमा होइन, एउटा सानो पूर्णिमा छोरी जस्तो पाएँ होइन। आफू आमा थाहा छैन भोलि बनिन्छ या बनिँदैन होइन, त्यो कुरा अलग छ। तर पनि एउटा भगवान्ले नै भनौँ न, भगवान्ले चाहनुभयो, मेरो मनले चाह्यो, उहाँले पुऱ्याइदिनु भयो भन्छन् नि, त आँट म पुऱ्याउँछु भन्छन् रे होइन। मैले एउटा आँट गरेर मगाएँ, भगवान्ले मलाई साथ दिनुभयो, मैले पाएँ। त्यो जति खुसी त के नै होला र जस्तो लाग्छ।
अब तपाईँ त एकदम व्यस्त पनि होइन, पूर्णिमाको भविष्यको कुरा पनि छ, सँगै होइन भावनालाई पढ्ने कुरा पनि छ, अब यता नन्दजी पनि अगाडि बढ्ने कुरा छ होइन। यो एउटा परिवार बनाइसक्नु भएको छ, एउटा कम्प्लिट फ्यामिली जस्तो भइसक्यो होइन। अब भावनाको पढाइको कुरा पनि भएको छ, 2-4 दिन भयो आउनुभएको, अलिक व्यस्त हुनुहुन्छ होइन। के छ नानीको स्वास्थ्य स्थिति?
राम्रै छ अहिलेसम्म, हेल्दी नै छिन्, खुसी छिन्, आनन्द मान्छिन्, रमाउँछिन्, खुसी छिन्।
अब धेरैभन्दा धेरै मिडिया माझमा आउनु भएको छ, जस्तो 11 वर्षमै भएको यो होइन, नानीको चाहिँ जन्म भयो, पूर्णिमाको जन्म भयो, यो सुन्दर धरतीमा जन्म भएको छ होइन, सुन्दर सृष्टिको एउटा फुल होइन, त्यो फुललाई सिँगार्ने काम तपाईँले गरिराख्नु भएको छ। अब के छ भोलिका भविष्यका प्लानहरू, के गर्दै हुनुहुन्छ नानीहरूको लागि?
अब भोलिको दिन भनेको अहिले हिजोको दिनसम्म पनि म पूर्णिमालाई नसमाउँदाखेरिसम्म पनि मेरो आँखा अलि बन्दै थिए भनौँ न ल, मैले बाटो देखाएको थिइनँ। अझ पूर्णिमाले फेरि मेरो अर्को नयाँ बाटो पनि खुलाउँदैछिन्। तपाईँले अब मलाई त गर्नुभयो, म जस्तै अरूलाई पनि गर्नुहोस् भन्ने भावना उसको मनदेखि नै हुन्छ नि। अब उसको मन मैले बुझ्नुपर्ने हिसाबले चाहिँ मलाई त्यस्तो लागिरहेछ। अझै अस्तै यो छोरी जस्तो पूर्णिमा जस्तो अझै पनि छन् होइन, उनीहरूलाई पनि अझै सेवा गर्न सकौँ, अझै हजारौँ लाखौँ यस्ता पूर्णिमाका म आमा बन्न सकौँ, यस्तै सोच गरिरहेको छु। हेरौँ म कतिको सफल हुन्छु।
भनेपछि तपाईँ त्यो कृषि कर्म गरिराख्नु भएको छ होइन, तपाईँ चाहिँ कृषिमा पनि पशुपक्षी सम्बन्धी चाहिँ तपाईँ व्यवसाय गर्नुहुन्छ होइन, कुखुरा पाल्नुहुन्छ र आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ र समाजमा एउटा उदाहरणीय व्यक्तित्व पनि बनिराख्नु भएको छ। त्योसँगै जोडिएको कुरा चाहिँ समाजसेवा पनि रहेछ। तपाईँको मन चाहिँ मानव जातिलाई चाहिँ सेवा गरौँ होइन, यो सेवा नै धर्म हो भन्ने एउटा परोपकारी भावना पनि तपाईँमा रहेछ होइन। अब निकट भविष्यमा हामीले यो बुझ्न सक्छौँ कि सुस्मिता कार्कीले चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि कोही अनाथ आश्रम खोल्ने या त केही असहारा व्यक्तिहरूको लागि एउटा हुन्छ नि सेवाग्राही बन्ने र सेवा केन्द्र खोल्ने, त्यस्तो केही छ?
यस्तो छ, मलाई चाहिँ इच्छा छ होइन, अब आफूलाई लागेको कुरा चाहिँ व्यक्त गर्ने हो। मैले जानेका कुरा चाहिँ मलाई चाहिँ के चाहिँ इच्छा छ भन्दाखेरि यसै जो साना बालबालिकाहरूलाई कलेक्सन गरेर दुःख पाएका, खाना नपाएका, लाउन नपाएकाहरूलाई उनीहरूलाई मेरो सहारा, मैले सक्ने एउटा विश्वास होइन, माया ममता दिएर भोलिको दिनमा चाहिँ अब आजसम्म कसैले गर्नुभएको छैन होइन, त्यो चाहिँ अब मैले गर्नुपर्छ कि जस्तो मनमा चाहिँ लागेको छ। जस्तो कि उनीहरूलाई लिने, आफूले सेवा सुविधा पनि दिने र उनीहरूलाई लिइसकेपछि यो संस्थाको व्यक्ति, यो यस्तो यो आश्रमको भनेर नभनिकन ऊ मेरो फ्यामिली हो होइन, सानो भए छोराछोरी नै भयो, आफू सरह भए मेरो दाजुभाइ दिदीबहिनी होइन, जो कोही हुनुहुन्छ उहाँहरू त्यस्तो हुनुभयो। र उहाँहरूलाई चाहिँ कसरी भन्दाखेरि एग्रिकल्चरतिर चाहिँ फोकस गरेर भोलिको दिनमा चाहिँ हामी मिलेर गरौँ है भनेर अरूलाई नभनिकन जो मसँग खेले हुर्के बढे हामी मिलेर चाहिँ केही गर्नुपर्छ कि अब लाग्नुपर्छ कि एग्रिकल्चरतिर, हामीले नगरे कसले गर्ला भन्ने हिसाबले।
अब सानैमा बाबा मम्मी बन्नुभयो दुईजना होइन, नन्दजी र भावनाजी होइन। अब उहाँहरू आफै पनि बच्चा हुनुहुन्छ कि होइन, बोल्न पनि अलिकति गाह्रो भइरहेछ होइन, धेरै मान्छेहरूसँग नजिक हुनुहुन्न होइन, गाउँमा हुर्किनुभयो, जन्मिनुभयो, अज्ञानताका कारणले गर्दाखेरि यो सृष्टि सिर्जना भयो होइन।
अब के छ उहाँहरू चाहिँ ठ्याक्कै यस्तै हो कि स्वभावले तपाईँले भेटे पछाडि पनि यही हो कि स्वभाव, केही परिवर्तन भइरहेछ कि के छ?
परिवर्तन छ, एकदम धेरै परिवर्तन छ। हिजोको नन्द, हिजोको भावना र आजकोमा धेरै फरक छ र हिजोको पूर्णिमा र आजको पूर्णिमामा पनि धेरै फरक छ। उनीहरू हाँसखेल गर्छन्, रमाउँछन्। मैले भनेको छु है, बुढाबुढी जस्तो त्यस्तो नगर होइन, आफू क्लोज साथी जस्तो भन। म तिम्रो दिदी भएँ, तिम्रो नि म दिदी भएँ, तिम्रो दाईहरू छन्, मम्मी हुनुहुन्छ, भावनालाई हेर्ने मम्मी हजुरआमा हुनुहुन्छ, हजुरबाबा हुनुहुन्छ, म छु, तर क्लोज भएर बस, हाँसखेल गर, खेल, रमाऊ भन्छु।
ठ्याक्कै तपाईँलाई त धेरैजनाहरूले अनि आशीर्वाद पनि स्याबासी पनि होइन, ठ्याक्कै तपाईँको जस्तो मन भएको मान्छेहरू चाहिँ दुई चारजना अझै भइदिए चाहिँ पूर्णिमा जस्तो बच्चाले सहारा पाउने होइन, यस्तो कुराहरू धेरै आइरहेछ सामाजिक सञ्जालमा होइन।
होइन छ, म जस्तै सोच भएका जति पनि मलाई राम्रो कमेन्ट गर्नुभएको छ, उहाँको सोच र मेरो सोच एउटै हो। मैले भन्नै पर्दैन म जस्ता दुई चारजना भनेर, उहाँ जति लाखौँ हुनुहुन्छ जसले चाहिँ मलाई राम्रो काम गर्नुभयो भन्नुभएको छ, उहाँको मन र मेरो मन एउटै हो जहाँसम्म लाग्छ कि। किनकि मैले गरेको चिजलाई कसैले राम्रो भन्छ, उसले केही देखेर राम्रो भन्यो भने उसको मन सफा छ भने उसले सफाइ गर्ने हो, मन फोहोर छ भने उसले फोहोरै गर्ने त हो नि। जहाँसम्म लाग्छ लाखौँ करोडौँ हुनुहुन्छ, 3 करोड 3.5 करोड जनता हामी छौँ होला, लगभग लगभग 2 2.5 करोड जति चाहिँ सफा मनकै हुनुहुन्छ है, हृदय सफा छ उहाँहरूको।
भनेपछि नेपाली त्यसै पनि मन सफा मनको भनिन्छ होइन, त्यहीमाथि धेरैभन्दा धेरै चाहिँ सफा मनको हुनुहुन्छ। केही गरौँ भने तर अलमल भइरहेको जस्तो क्या कतै होइन, दोधार भइरहेको।
यस्तो भयो कि के भएको छ भन्दाखेरि गरौँ भने साथ दिने मान्छे नहुने, नगरौँ भने मनले नमान्ने, अब समाजसेवामा लागौँ एकतिर डर हुने, अर्कोतिर निढक्क गर्न पनि डर लाग्ने। अब मैले नै यो नानु बाबुलाई लिएर आइरहेको छु, अब कतिपयले प्रश्न गर्नुभएको परिचर्चामा, चर्चा परिचर्चामा आउनलाई हो कि होइन, मिडियासँग खोल्नु, मैले त कसैलाई पनि जानकारी दिइनँ नि त। मलाई त यो पनि मन थिएन कि कुनै पनि मिडियासँग आएर अगाडि बोल्न परोस्, मैले सोचेको पनि थिइनँ होइन। अब यो अपरझट भएको कारणले गर्दा उहाँहरू पनि अब मिडियाहरूलाई पनि एउटा न एउटा न्युज त चाहिरहने हुन्छ होइन, उहाँहरू खोज्दै मसँग आउनुभएको, मैले उहाँहरू कुनै पनि मिडियालाई म यहाँ छु आउनुहोस् भनेर त भनेको छैन। तर कसै कसैले यस्तो क्वेसनहरू पनि गर्नुभयो होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि मनदेखि गरेको चिजलाई चाहिँ देखाउँ भन्ने भावनाले गऱ्यो भने त्यो सफल पनि हुँदैन। मलाई छैन मैले देखाउनु, मैले भावनालाई लिएर आएँ, नानुलाई लिएर आएँ, नन्दलाई लिएर आएँ, ल हेर भनेर मैले कुनै पनि मेरो समाज, मेरो छरछिमेक, मेरो इष्टमित्र होइन, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मैले कसैलाई हेर भनेर चाहिँ म भन्दिनँ। उहाँहरूले हेर्न मन छ, डाइरेक्ट बुझेर जानेर सिधै आएर हेर्दा हुन्छ। अझ बिचबिचमा अब अझ मन छैन, मनले मान्दैन भने छर्के चेक गर्दा पनि हुन्छ होइन। हामी कसरी बसेका छौँ, हाम्रो अवस्था कस्तो छ, अब अहिले हाइलाइट आएर भोलि चाहिँ सेलाउने त्यस्तो होइन। मलाई कुनै सबैले चिन्ने यताउति त्यस्तो हुनु केही छैन। मैले राम्रो गरेको छु भने राम्रै हुन्छ, मैले बिगारेर गरेको छु भने त बिग्रिएरै जान्छ नि त।
अब तपाईँ समाजसेवा पनि हुनुहुन्छ होइन, आफ्नो व्यवसाय पनि गरिराख्नु भएको छ, एउटा खुल्ला मनको मान्छे होइन, सबैलाई समान देख्नुहुने व्यक्तित्व होइन। ठ्याक्कै कसैको प्रगतिमा कसै धेरै चाहिँ चियो चर्चा भएर चाहिँ समाज बिग्रियो, व्यथिति आयो होइन, समाजमा भएका कुराहरूलाई चाहिँ अगाडि ल्याउन सकेन। कर्म गऱ्यो भने यहीँ धेरै फलिफाप र सिद्ध पनि यहीँ छ होइन, कर्म सिद्ध पनि यहीँ छ र फलिफाप पनि यहीँ छ। तर गर्न चाहेन भने चाहिँ पक्कै पनि तपाईँले भने जस्तो दोधार भयो कि होइन। के प्राप्त गर्नुभएको छ अहिले समाजलाई कसरी बुझ्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस् न।
समाजमा हुन त बाहिरी रूपमा घुलमिल अहिले बाहिर निस्किनै पाएको छैन भनौँ होइन, तर जति पनि मेरो छरछिमेक हुनुहुन्छ मलाई एकदमै माया गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ कि तिमीले गरेर हामीले नि देख्न पायौँ होइन, नानुलाई यस्तो गर्यौ, राम्रो काम गर्यौ, सधैँ यस्तै गर्नु, तिमीले चिताएको कुराहरू पुगोस् होइन, फलोस् फुलोस्, तिमीले आँटेका कामहरू, तिमीले चाहेका कुराहरू राम्रो छ भनेर भन्नुहुन्छ। त्यो भनेको सुन्दा अझै पनि राम्रो काम गर्न मन लाग्छ। र अर्को कुरा के लाग्छ भने आज पूर्णिमाभन्दा म लगभग लगभग 23 वर्ष जेठी छु, मेरो पूर्णिमा 23 वर्ष कान्छी छिन् होइन। भोलिको दिनमा म लगभग लगभग बुढी हुँदा, म नहुँदाको अवस्थामा मेरो ठाउँमा चाहिँ मेरो पूर्णिमा आउँछिन् कि भन्ने आश पनि छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जस्तो संस्कार दियो, जस्तो आनी बानी सिकायो, जस्तो वातावरणमा जस्तो परिवारसँग घुलमिल गरायो, बालबच्चा पनि त्यस्तै हुने हुन्। अब अहिलेको अवस्थामा आएर नन्द र भावनाले जो गल्ती गरे होइन, उनीहरूलाई एउटा शिक्षा अज्ञानताको कारणले यस्तो भएको हो जहाँसम्म मलाई लाग्छ होइन। त्यो ठाउँमा शिक्षाको कमी एकदमै धेरै छ।
एकदम विकट ठाउँ छ। त्यो कारणले गर्दा उनीहरूलाई के गर्दा के हुन्छ भन्ने कुरै थाहा भएन कि, त्यो कारणले गर्दा यस्तो भयो। तर जे नहुनु थियो त्यो भयो। तर भइसकेपछि पनि एउटा राम्रो भनौँ न सुन्दर एउटा फुल जस्तो नानी होइन हामीले पायौँ, उसलाई देख्न पायौँ। आज उनी छिन् र त हामी छौँ जस्तो भयो होइन। त्यो भएको कारणले गर्दा अबको भोलिको दिनहरूमा चाहिँ उनीहरूको सिको गरेर अरू कसैले नगरोस् भन्ने कारणले गर्दा चाहिँ एउटा शिक्षामूलक कार्यक्रमहरू ल्याउनु चाहिँ हामीलाई एकदमै छिटो जरुरी छ। त्यो ठाउँमा लगेर होइन, त्यो ठाउँमा सबैभन्दा पहिला र दोस्रो त्यस्ता अनेक जिल्लाहरू धेरै नै छन्। हाम्रो ठाउँमा के छ भन्दाखेरि आउँछन् होइन, ठुल्ठुला सङ्घ संस्थाहरू पनि आउँछन्, राम्रा मान्छेहरू पनि आउँछन्, राम्रा बाहिरीबाट व्यक्तिहरू पनि आउँछन् र काम गर्न बाहिर बाहिर पुग्न चाहँदैनन्। भित्र भ्यालीभित्र बसेर दुई चारजना यसो भेटाएर दिएपछि सदरमुकामसम्म जान्छन्, तर विकट त्यो ठाउँ के छ, अवस्था कस्तो छ भनेर बुझ्न अलिक चाहँदैनन्।
हदै गए सदरमुकामसम्म जान।
यो गर्न भएन होइन। बरु यहाँकालाई चाहिँ खुला छोडिदिँदा केही फरक पर्दैन। अब अहिलेको टाइमलाई चाहिँ अब भित्री जो ठाउँहरू छ उहाँभित्र छिरेर चाहिँ हामीले एकचोटि हेर्नु पर्यो, निहाल्नु पर्यो, आखिर के छ त अवस्था, कस्तो छ त, के कारणले यस्तो भयो, यो बुझ्नु चाहिँ जरुरी छ।
हस् त, तपाईँले सोच्नु भएको छ जति पनि कुराहरू, तपाईँलाई मेरो सल्लाह मान्नुहुन्छ भने कि एउटा राम्रो सुन्दर लेख कुनै लेख्नु छ तपाईँले गर्नुभएको कर्मको बारेमा होइन, तपाईँले गर्नुभएका हरेक कुराहरू चाहिँ राम्रा भएर जाउन्। तपाईँको सोच विचार एकदमै उत्कृष्ट छ, यो उत्कृष्टमा अझै उत्कृष्टता थपिएको छ, पूर्णिमा पाउनु भएको छ होइन, तपाईँ कुमारी आमा पनि बन्नु भएको छ होइन। आगामी दिन तपाईँहरूको राम्रोसँग बितोस् जस्तो भावनाको कर्मको भावना र नन्दको कर्मको लागि तपाईँ खटिनु भएको छ भोलिका दिनहरूको लागि। तपाईँलाई शुभकामना पनि, समय दिनुभएको धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। देश विदेशमा रहेर मलाई हेर्नुहुने, यहीँ नेपालमै बसेर हेर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई होइन, मलाई यस्तै गरी माया ममता स्नेह दिँदै गर्नुहोस् होइन। तपाईँहरूको विश्वास म टुट्न दिन्न। भोलिको दिनमा अझै राम्रो काम गरेर देखाउँछु। मलाई अझ बढी सल्लाह दिनुहोस्। मेरो गल्तीहरू सुस्मिता तिमीले यो गरेको चाहिँ मिलेन कि भनेर एउटा हुन्छ नि, एउटा टिप्पा टिप्पणी हिसाबले मलाई बुझाइदिनुहोस्। मैले गर्न सक्ने ठाउँमा मेरो दिमागले भ्याएसम्म, मेरो मनले भ्याएसम्म म गर्छु। अझै पनि त्यस्ता अनेक बालबालिकाहरू मैले देखिरहेको छु, उनीहरू मेरो आँखा अगाडि घुमिरहेछन्, तर बाध्यतावश मैले उनीहरूलाई अझै पनि सहारा दिन सकिरहेको छैन होइन। अब त्यो माध्यम तपाईँहरूले कसरी मलाई गराइदिनुहुन्छ, मलाई त्यसको सल्लाह सुझावको खाँचो छ, के गर्दा राम्रो हुन्छ दिनुहोस्, म गर्न रेडी छु, म तयार छु। मैले सक्ने जेलसम्म मेरो मनले, मेरो बुद्धिले, मेरो क्षमताले भ्याएसम्म म गर्छु भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।